मेरो बाबा मम्मीको नम्बर, नाम पत्ता लगाएर मेरो नम्बर मागिनु पछाडिको रहस्य के हुनसक्छ? त्यो मलाई धम्काउन मागिएको होइन। र उहाँहरूको कन्सल्टेन्सीमै गएर मैले सोधेँ, तपाईँहरूले गर्न खोज्नु भएको के, तपाईँहरूले गल्ती गर्नुभएको हो कि होइन भनेर मैले उहाँहरूलाई अफिसमै गएर थर्काएको छु। अन्त हामीलाई त जसरी भए पनि हाम्रो सोल्युसन निकाल्नु छ नि त। उहाँहरूले माफी माग्नु भएपछि म सन्तुष्ट भएँ यो कुरामा र उहाँहरूले सबै पत्रकारको अगाडि दुई हात जोडेर माफी माग्नु भएको छ। र यहाँबाट पढिसक्छु, यहाँबाट एउटा सर्टिफिकेट भयो भने नेपालमा गएर आफैले केही गर्न सकिन्छ नि त। सबैजना युवाहरू यहीँ आएर यहीँनिर पिआर सिटिजनसिप भनेर बस्नुभयो भने देशको हालत के हुन्छ?
हेलो साथीहरू, नमस्ते। नेपाल ट्युब अस्ट्रेलियामा तपाईँलाई स्वागत गर्छु। म हुँ सरल गुरुङ। नेपाल र नेपालीसँग जोडिएका विविध विषयमा हामी अस्ट्रेलियामा बसेर कार्यक्रम बनाउँछौँ। हाम्रो कामलाई मनपर्छ भने कृपया लाइक, सेयर र कमेन्ट गरेर ऊर्जा दिनुहोला हामीलाई। पछिल्लो केही हप्ता यता अस्ट्रेलियामा रहेको एआइबिटी भन्ने एउटा कलेजको दर्ता खारेजीपछि त्यहाँ पढ्ने सयौँ विद्यार्थी, खास गरी नेपाली विद्यार्थीको भविष्यसँग जोडेर थुप्रै समाचारहरू आएका छन् र त्यसै बिचमा त्यस कलेजमा विद्यार्थी पठाउने एउटा कन्सल्टेन्सी एक्सपर्ट एजुकेसन तथा भिजा सर्भिसले विद्यार्थीलाई फोन गरेर धम्की दिएको भन्ने समाचारले पनि नेपाली समाजलाई तरङ्गित तुल्यायो र हामीले एक्सपर्टका पदाधिकारीलाई भेटेर प्रश्न गरिसकेका छौँ विद्यार्थीलाई किन थर्काएको भनेर। त्यसपछि धेरै दर्शकले ती विद्यार्थीको पनि अन्तर्वार्ता गरिदिनु पर्यो भनेर हामीलाई सुझाव दिनुभयो र हामीले सदृशा खरेल नाम गरेकी ती विद्यार्थीलाई आज भेटेका छौँ। तपाईँलाई म जानकारी गराउँछु, एक्सपर्टका पदाधिकारी र सदृशा खरेल बीच यसअघि नै भेट भइसकेको छ। सदृशाले एक्सपर्टमै पुगेर एक्सपर्टका पदाधिकारीलाई थर्काइसकेकी छिन्, मलाई किन धम्काएको भनेर। र त्यसपछि एक्सपर्ट र सदृशा बीच सहमति पनि भइसकेको छ। र त्यसपछि के के भयो आउनुहोस् तपाईँलाई देखाउँछु। एक्सपर्टसँग तपाईँको के कुरामा विवाद भएको हो खासमा?
हजुर, खासमा के भयो भने हामी गत मङ्गलबार म लगतै मेरो 30-35 जना साथीहरू हामी चाहिँ यो एआइबिटीको एउटा यो एजेन्डा लिएर, हामी स्टुडेन्टहरूको प्रब्लम लिएर हामी चाहिँ रवि लामिछाने दादाको सिधा कुरा जनतासम्म भन्ने हामी चाहिँ एउटा सोमा होइन, सिधा कुरा जनतासँगको लाइभमा हामी कनेक्ट भयौँ। त्यो बेला कनेक्ट हुँदा उहाँले हामीले कन्सल्टेन्सीको यो र कलेजको विषयवस्तु राख्दाखेरि त्यहाँनिर उहाँले कुन कन्सल्टेन्सीबाट आएको भनेर नाम लिँदा हामीले धेरै कन्सल्टेन्सीको नाम भनेको थियौँ। त्यो सँगसँगै धेरै कन्सल्टेन्सीको नाम जोडिँदा जोडिँदै पनि तात्तातो खबर बाहिर निस्किन नपाउँदैखेरि एक्सपर्ट कन्सल्टेन्सीको उहाँहरूले चाहिँ के गर्नुभयो भने एउटा प्रेस विज्ञप्ति जाहेर गर्नुभयो र प्रेस विज्ञप्ति जाहेर गर्दा उहाँहरूले सिधै लेख्नु भएको छ क्लियरली एकजना विद्यार्थी भनेर। त्यो एकजना विद्यार्थी भनेर लेखेको कुरा म मात्रै होइन, कुनै पनि विद्यार्थीलाई चित्त बुझेको थिएन, किनकि मैले बोलेको भने म एक्लैको लागि बोलेको होइन, त्यसमा मेरो कुनै स्वार्थ पनि थिएन नि त। त्यत्रोजना विद्यार्थीको कुरा हुँदाखेरि किन एकजना विद्यार्थी भनेर नाम तोकियो? यो मात्रै नभइकन के पनि भएछ भने उहाँहरूले यो न्युज निस्केको लगत्तै भोलिपल्ट मैले त कुनै पनि लाइभमा मेरो नाम यो हो, म यहाँ बस्छु, मेरो बाबा मम्मी यो गरिसिन्छ भनेर मैले कुनै पनि लाइभमा भनेको छैन। उहाँहरूले मेरो नाम पत्ता लगाएर, मेरो फेसबुक प्रोफाइल हेरेर, मेरो नाम के हो, को को मसँग म्युचुअल फ्रेन्ड होइसिन्छ हेरेर, म कसको छोरी हो, मेरो बाबा मम्मीको नाम के हो भनेर बाबा मम्मीको नम्बर पत्ता लगाएर घरमा फोन गरेर तपाईँको छोरीको नम्बर दिनुहोस्, हामीले 3 जना विद्यार्थी मात्र पठाएको हौँ, किन छोरीले तपाईँको लाइभमा आएर हाम्रो कन्सल्टेन्सीको नाम लि भनेर भन्दा त्यहाँ बाबा मम्मी डराएको अवस्थामा एउटा विद्यार्थीले के सोच्ने? मेरो बाबा मम्मीको नम्बर, नाम पत्ता लगाएर मेरो नम्बर मागिनु पछाडिको रहस्य के हुनसक्छ? त्यो मलाई धम्काउन मागिएको होइन।
अनि पछि त्यो भइसकेपछि तपाईँले एक्सपर्ट एजुकेसनमा पनि भेटेको भन्ने हामीले सुन्यौँ।
हजुर।
उहाँहरूले हामीसँगको अन्तर्वार्तामा विद्यार्थीसँग हामीले भेट्यौँ र उहाँलाई हामीले माफी मागिसक्यौँ भनेर भनेको छ।
हजुर। हजुर। हजुर।
तपाईँले कहिले भेट्नुभयो, कसरी भेट्नुभयो, के के भयो?
हजुर, के भयो भने खासमा जुन मैले त्यो सिसाको कन्फरेन्समा आएर मैले बाँकी कुरा राखेँ नि, हो बाँकी कुरा राखिसकेपछि के भयो भने बेलुका आएर हाम्रो एआइबिटीमै दुईजना साथीहरू जो ब्रिस्बेनमा हुनुहुन्छ, उहाँले एकजना एक्सपर्टको म्यानेजरलाई चिन्नु भएको रहेछ। उहाँले मसँग कुरा गर्न खोज्नु भयो अरे। उहाँको नाम चाहिँ सागर अर्याल हो र उहाँले मसँग ब्रिस्बेनमा फोन गरेर, ब्रिस्बेनबाट फोन गरेर हामी चारजना ग्रुप च्याटमा कुरा गऱ्यौँ। अरू मेरो साथीहरू दुईजना, म अनि सागर अर्याल, हामीले यसरी कुरा गरिसकेपछि उहाँले कुरा क्लियर गर्न खोज्नुभयो। मैले उहाँलाई के भनेँ भने म फोनमा यसरी ग्रुप च्याटमा म कुरा गर्दिनँ, जे कुरा गर्नु छ म भेटेर कुरा गर्छु। र भोलिपल्ट मलाई हेमन्त दाईले यसरी प्रेस विज्ञप्ति यहाँनिर यसरी पत्रकार बोलाएर एक्सपर्टले गर्न आँटेको छ भनेर भन्नुभयो र मलाई आफ्नो कुरा क्लियर पार्नु थियो। मैले भने म पनि जान्छु, मलाई लिएर जानुहोस् भनेर। उहाँहरूले मलाई लिएर जानुभयो।
त्यसपछि मैले त्यहीँनिर गएर उहाँहरूको कन्सल्टेन्सीमै गएर मैले सोधेँ, तपाईँहरूले गर्न खोज्नु भएको के? प्रेस विज्ञप्ति जाहेर गरेर एकजना विद्यार्थीको नाम निकाल्नुहुन्छ, त्यसमाथि मेरो नम्बर नाम सबै कुरा पत्ता लगाएर मेरो घरमा फोन गर्ने तपाईँहरूको इन्टेन्सन नराम्रो थियो भनेर, राम्रो थियो भनेर म कसरी मानौँ? तपाईँहरूले गल्ती गर्नुभएको हो कि होइन भनेर मैले उहाँहरूलाई अफिसमै गएर थर्काएको छु र उहाँहरूले दुई हात जोडेर माफी माग्नुभयो।
अनि माफी मागेपछि के भयो त? के भने हजुर?
माफी मागेपछि हजुर उहाँहरूले माफी माग्नुभयो र के प्रमिस गर्नुभएको छ भने सबैजना विद्यार्थीलाई हेल्प गर्नको लागि हामी रेडी छौँ भनेर उहाँहरूले माफी माग्नुभयो। अनि खासमा यहाँनिर बिचमा अर्को के पनि कुरा निस्क्यो भने एउटा कुनै पनि यहाँनिर अस्ट्रेलियामा भएको एउटा संस्था होइन, जुन चाहिँ नेपालीहरूलाई यहाँ कदम कथाची केही भएमा हेल्प गर्न बनिएको संस्थामा मेरो पर्सनल फोटोभित्र राखेर एक्सपर्ट कन्सल्टेन्सीको स्टाफले बोल्ने जस्तै गरेर मैले आफ्नो कन्सल्टेन्सीको नाम लिएको थिइनँ भन्दै मेरो बारेमा चर्चा परिचर्चा गरेको त्यो मलाई चित्त बुझेन। त्यो स्क्रिनसट म भएको ठाउँमा आइपुगेँ। कुनै पनि सामाजिक सञ्जाल, कुनै पनि एउटा संस्था के विद्यार्थीको एउटा पर्सनल फोटो राखेर कुरा गर्नको लागि बनाइएको हो र त्यहाँनिर उहाँले सिधै लेख्नु भएको छ कि यो केटीलाई कारबाही होस्, यसले किन एक्सपर्ट एक्सपर्ट गरिरहेछ भनेर। मैले त एक्सपर्ट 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 गरेर मैले त त्यो कन्सल्टेन्सीको नाम लेखको ल्याइ त गरेको थिइनँ, त्यो किन मेरो फोटो त्यसरी आयो? त्यो कुरा चित्त बुझेन। र हामी दुवैजनाले त्यहाँ एक्सपर्टको दाई, हामी र अरू पत्रकारहरू सबैजना त्यहाँ हुनुहुन्थ्यो र हामीले त्यो संस्थाको ठुलो मान्छेलाई फोन गऱ्यौँ र कुरा गरिसकेपछि उहाँले के भन्नुभयो भने हो हामीबाट गल्ती भएको हो, त्यो मान्छेलाई अब हामीले संस्थाबाट निकालिदिने प्लान बनाएको छौँ भनेर उहाँहरूले अहिले त्यो मान्छेलाई संस्थाबाट निकालिदिई पनि सक्नुभयो। यस्तो भएको कुरा चाहिँ।
अब यो माफी मागेपछि, यो कारवाही भइसकेपछि तपाईँलाई चाहिँ कस्तो लागिरहेछ?
हजुर
तपाईँलाई चाहिँ खुसी हुनुहुन्छ अहिले?
होइन
तपाईँमाथि जुन खालको धम्कीपूर्ण तरिकाको व्यवहार भएको थियो एक्सपर्ट एजुकेसनबाट,
होइन, उहाँहरूले प्रमिस गर्नुभयो, प्रेस विज्ञप्ति निकालेर जे भएको हो हामी साँचो कुरा राख्छौँ भनेर उहाँहरूले प्रमिस गर्नुभएको थियो।
अब तपाईँ सन्तुष्ट हुनुहुन्छ?
अब उहाँले यसरी पर्सनल थ्रेट गर्दैनौँ, हामी हार्म गर्दैनौँ भनेर दुई हात माफी, दुई हात जोडेर सबैजना पत्रकारको अगाडि उहाँहरूले माफी माग्नु भएको छ। त्यो कारणले म एकदमै सन्तुष्ट छु र उहाँहरूले यस्तो आउने दिनमा, आगामी दिनमा गर्नुहुन्न भन्ने आश छ।
तर तपाईँलाई चाहिँ जुन एक्सपर्टसँग तपाईँले मिलिसकेपछि, समझदारी भइसकेपछि सामाजिक सञ्जालमा धेरैतिर पनि भन्यो नि त, सदृक्षाले त एक्सपर्टले केही प्रलोभन पारेछ कि क्या हो, हिजोसम्म एक्सपर्टले मलाई धम्की दियो भन्थ्यो, आज एक्सपर्टकै राम्रो कुरा गर्छ भनेर तपाईँले आरोप पनि लगायो नि त।
हजुर होइन होइन होइन, मान्छेहरूको काम अब मान्छेहरूलाई होइन त्यो लाग्न सक्छ पब्लिकलाई, त्यो कुरा एकदम सामान्य हो। तर एकचोटि मेरो ठाउँमा बसेर हेर्नुहोस्, हामीले त मलाई त केही पर्सनल इस्यु बनाउनु पर्ने कुरा थिएन नि त। न एक्सपर्ट कन्सल्टेन्सीबाट म आएको हो, न एक्सपर्ट कन्सल्टेन्सीसँग मेरो केही लिङ्क थियो। हामी त यो कलेजको कुरा गर्दा गर्दैखेरि जोडिएको हो नि त। हामीलाई त जसरी भए पनि हाम्रो सोल्युसन निकाल्नु छ नि त। उहाँहरूले माफी माग्नु भएपछि म सन्तुष्ट भएँ यो कुरामा र उहाँहरूले सबै पत्रकारको अगाडि दुई हात जोडेर माफी माग्नु भएको छ। र जुन त्यो संस्थाको मान्छे यो कार्यमा इन्भल्भ भएको थियो, त्यो संस्थाको मान्छेले पनि एउटा एपोलोजाइज लेटर लेखेर मलाई पठाउनु भएको छ।
अब तपाईँको के छ भावी योजना? क्याम्पसमा यस्तो भइरहेछ होइन, अब कहाँ पुगेछ तपाईँहरूको विषयवस्तु?
हजुर, अब अहिले चाहिँ हामीले यता नेपाल एम्बेसी सिसाहरूसँग सबैतिर कुरा गर्दाखेरि उहाँहरूले चाहिँ अलिक टाइम लाग्छ पर्खिनु, अहिले चाहिँ कलेजहरू जाँदै गर्नु भन्ने कुराहरू गर्नुभएको छ। त्यही भएर हल्का टाइम चाहिँ लाग्छ होला, तर जित चाहिँ हाम्रो हुन्छ होला जस्तो लाग्छ है।
तपाईँलाई हिजोसम्म कसैले पनि चिन्दैन थियो, सदृक्षा खालि एआइबिटीमा मात्रै पढ्ने।
हजुर हजुर,
यो घटना तपाईँले सार्वजनिक रूपमा जुन खालको कुराहरू निर्धक्क राख्नुभयो, यसले तपाईँलाई पपुलारिटी पनि दियो, कस्तो लाग्छ यतिखेर?
होइन मलाई होइन, मैले धेरै मान्छेहरूको अब मैले सुने पनि होइन, यो एकजनाको मात्र प्रब्लम होइन, यत्रो धेरैजनाको प्रब्लम हो होइन। मिडियामा आउनलाई, पपुल्यारिटी गेन गर्नलाई यो केटीले यस्तो गरी भनेर, तर तपाईँहरू त्यस्तो नसोच्नुहोस् होइन। यदि मलाई पपुल्यारिटी नै गेन गर्नु थियो भने म किन एआइबिटी कलेजको विषय लिएर यसरी जोडिन्थेँ? मलाई त पपुल्यारिटी गेन गर्ने त अरू पनि त विषयहरू छन् नि होइन। त्यही भएर मैले त सबैजनालाई हेल्प गर्न खोजेको हो। त्यही भएर यहाँनिर चाहिँ त्यस्तो केही पनि छैन। सबैजनाले न्याय पाउनुपर्छ, सबैजनाको बाउआमाले दुःख गरेर कमाएको पैसा खेर गएको छ, त्यो पैसा हामीले फिर्ता पाउनुपर्छ कि त हामीलाई राम्रो कलेजमा ट्रान्सफर गराइदिनुपर्छ भन्ने विषयले चाहिँ म यसरी प्रस्तुत भएको हो।
ओके, तपाईँलाई धेरै धेरै धन्यवाद। र त्योभन्दा अगाडि चाहिँ अर्को पनि एउटा प्रश्न गर्छु म तपाईँलाई।
हजुर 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 हजुर
अहिले तपाईँको बुवा आमालाई चाहिँ जुन खालको चिन्तामा हुनुहुन्थ्यो उहाँहरू, अहिले कस्तो छ?
हजुर हजुर हजुर, अब बाउआमाको जात भनेकै त्यस्तै त हो होइन। छोराछोरीलाई सानो केही, छोराछोरीलाई अलिकति चोट लाग्यो भने सबैभन्दा दुख्ने नै बाउआमालाई हो। उहाँहरू चिन्तित हुनुहुन्छ, मैले उहाँहरूलाई सम्झाइरहेको छु केही हुँदैन हुँदैन भनेर। उहाँहरूले मलाई पहिल्यैबाट सिकाउनु भएको, कसैले अन्याय गर्छ भने अन्यायको विरुद्ध आवाज उठाउनुपर्छ भनेर यही गरेको हो मैले पनि। मैले कसैको स्वार्थलाई लिएर, कसैको त्यो हजुरले अघि भनेको जस्तो प्रलोभनमा परेर मैले केही पनि गर्न खोजेँ होइन। मैले यहाँ भएको नेपाली स्टुडेन्टहरूलाई, जुन हाम्रो यो कलेजले गर्दा हामी सबैजना अहिले टेन्सनमा छौँ, यो कुरालाई अगाडि हामीले रवि दादाको कार्यक्रमसम्म पुऱ्याएर यो कुरा नेपाल सरकारसम्म पुगोस् र आउने विद्यार्थीहरूले पनि आगामी दिनमा अलिकति केयरफुल भएर आउन् भन्ने कुराले यो राखेको। बाबा मम्मीलाई मैले सम्झाइरहेको छु, चिन्ता नलिसो, सबै कुरा ठिक हुन्छ भनेर।
अब अस्ट्रेलियामा चाहिँ यो अन्तर्राष्ट्रिय विद्यार्थीहरूको पनि एउटा सङ्गठन छ, सिसा भन्ने, विजय सापकोटा त्यसको हालको अध्यक्षसँग तपाईँको राम्रो पनि छ।
हजुर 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 हजुर
तपाईँ विद्यार्थीहरूका लागि यस्तो आवाज बुलन्द गर्न सक्ने मान्छे त्यही अन्तर्राष्ट्रिय विद्यार्थी सङ्गठनमा लागेर अलि कार्यभार सम्हालेरै काम गर्ने त्यस्तो केही तयारी वा त्यस्तो अफर केही आएको छ तपाईँलाई अहिले?
हजुर। होइन, त्यस्तो अफर त आएको छैन होइन, तर यदि अफर आयो भने यो कुरामा म लाग्छु, किनभने हामीले एकजनाले बोलेको आवाजले यत्रोजना नेपाली विद्यार्थीको अब हुन्छ नि त फ्युचर जो के अरे ड्यामेज हुनबाट जोगिन्छ भने why not, होइन? मलाई चाहिँ यही लाग्छ है।
भनेको तपाईँ विद्यार्थीको नेता बन्ने
मतलब विद्यार्थीहरूलाई मात्रै होइन, सकेसम्म कसै कोही माथि अन्याय भइरहेको छ भने त्यो मान्छेलाई न्यायको लागि लड्नलाई भनेर म सुझावै दिन्छु। विद्यार्थी मात्रै होइन, त्यहाँ जो पनि हुनसक्छ, जो पनि पढ्न सक्नुहुन्छ।
पढेपछि तपाईँ अब नर्स त बन्नु होला ढिलो चाँडो होइन, भनेपछि नर्सिङ बनेर नर्स बनेर चाहिँ नेपाल फर्किने मन छ कि छैन त?
हजुर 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 हजुर, म नर्स बनेर नेपालै फर्किने मन छ मेरो। यहाँ बस्ने, यहाँको पिआर पाउने, सिटिजनसिप लिने मेरो त्यस्तो कुनै पनि त्यो मेरो लङ टर्म त्यस्तो भिजनै छैन क्या।
के गर्ने त नेपाल गएर?
अब नेपाल गएर यहाँबाट पढिसक्छु, यहाँबाट एउटा सर्टिफिकेट भयो भने नेपालमा गएर आफैले केही गर्न सकिन्छ नि त। सबैजना युवाहरू यहीँ आएर यहीँनिर पिआर सिटिजनसिप भनेर बस्नुभयो भने देशको हालत के हुन्छ? त्यही भएर
तपाईँको चाहिँ के छ त नेपाल गएर गर्ने प्लान, केही बनाउनु भएको छ?
अब नेपाल यहाँबाट नर्सिङ पढ्छु कि त अब नर्सिङ भएन भने अरू नै कुनै सब्जेक्ट, चाइल्ड केयर कि त कुनै हुन्छ, त्यसको सर्टिफिकेट पाएपछि नेपालमा गएर अब आफूले यहाँनिर पढेको कुराहरूलाई नेपालमा व्यवहारमा उतार्छु, नेपालमै कुनै संस्थामा अब काम गर्छु, त्यस्तो छ मेरो सोचाइ चाहिँ।
हस्, तपाईँलाई शुभकामना। Thank you.
धन्यवाद, thank you, नमस्ते।